यो दोस्रो खण्डमा गएर र सप्रसङ्ग व्याख्याको अन्तिम अथवा तेस्रो अनुच्छेद, जसलाई हामी निष्कर्ष खण्ड भनेर भन्दछौँ, र त्यस निष्कर्ष खण्डमा के के कुरा लेख्ने त भन्दाखेरि सम्बन्धित अंशको भाषा शैली खुलाउने, आफ्नो धारणा र विचारसहित टुङ्ग्याउने। यसरी हामी सप्रसङ्ग व्याख्या लेख्न सक्छौँ। भाइ बहिनीहरूलाई म एउटा उदाहरणको रूपमा छोटो सप्रसङ्ग व्याख्या म यहाँ सुनाउन लागिरहेको छु, ध्यान दिएर सुन्नुहोला। जस्तो ख नम्बरमा हामीलाई दिएको छ, राष्ट्रको नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। अब यसको प्रसङ्ग खण्डमा के कुरा लेख्ने त भन्दाखेरि मैले यसरी लेखेको छु भाइ बहिनीहरू, सप्रसङ्ग व्याख्याका लागि दिएको प्रस्तुत कवितांश नेपाली किताब कक्षा 9 को यात्रा सुरु गरौँ शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार दुबसु छेत्री विक्रम सम्वत 2021, यसलाई कोष्टकमा राख्ने हुन्। यो गद्यांशले अब नेपालीहरूले शिक्षा, विकास, परिवर्तन र समृद्धिको नवनिर्माणमा लाग्ने समय भएको सन्दर्भलाई सङ्केत गरेको छ। मुलुक लोकतन्त्रको नयाँ परिवेशमा प्रवेश गरेकाले सोही अनुसार हामी नेपालीले शान्ति र समृद्धिका योजना बनाएर राष्ट्र नवनिर्माणको यात्रामा लाग्नुपर्ने बेला भएको छ भन्ने प्रसङ्ग यस कवितांशको मुख्य भाव हो। यहाँ चाहिँ हामीले कुन विधाबाट लिएको, कुन पाठबाट लिएको, त्यसको रचनाकार को हुन् त्यो पनि हामीले उल्लेख गरेका छौँ। अनि यसको सन्दर्भ अथवा प्रसङ्गलाई पनि हामीले कोट्याएका छौँ र यस अंशको अथवा यो कवितांशको मुख्य भाव अथवा आशय के हो त्यसलाई पनि हामीले चारवटा वाक्यमा यो पहिलो अनुच्छेदलाई पुरा गरेका छौँ भाइ बहिनीहरू। यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। अब दोस्रो खण्ड भनेको व्याख्या खण्ड हो। यो अलिकति लामो छ, सरसर्ती वाचन गरेर मात्रै म सुनाउँछु। यसमा चाहिँ हामीले अंशको अर्थ खुलाउँछौँ, तर्क वितर्कहरू राख्छौँ यसमा, हैन, हामी चाहिँ विश्लेषण गर्छौँ, व्याख्या गर्छौँ है त। जस्तो हेरौँ हामी, समयको लामो कालखण्डसम्म हामी नेपालीले अशिक्षा, विभेद, शोषण, गरिबी र निरङ्कुश शासन व्यवस्थालाई स्वीकार गर्न बाध्य हुनुपर्यो। उक्त समय नागरिकका चेतना स्तरको दृष्टिले अन्धकारयुक्त समय थियो। हजारौँ शहीदहरूले बलिदानी र योद्धाहरूको सङ्घर्षबाट मुलुकमा लोकतन्त्रको उज्यालो बिहानी आएको छ। हामी नेपालीहरूले चेतना स्तरमाथि उठेको छ, नेपालीहरूको चेतना स्तरमाथि उठेको छ। विकास, समानता र समृद्धि नै राष्ट्र नवनिर्माणको आधार हो। सबै नेपाली नवनिर्माणको आधारमा आफ्नो ठाउँबाट सक्रिय हुनुपर्छ। मुलुकले राजनैतिक स्थायित्व पाएको छ, जनताले आफ्नो संविधान पाएका छन्। अब सबै जनता समान र अधिकार सम्पन्न भएका छन्। विभिन्न समयमा सारा नेपाली अभियानमा लाग्न नयाँ जीवन सुरु गर्नुपर्छ। नयाँ जोस जाँगरका साथ समृद्ध नेपाल, सुखी नेपाली अभियानमा लाग्न नयाँ जीवन सुरुवात गर्नुपर्छ। शान्ति र समृद्धिका सुन्दर सपनाहरूलाई राष्ट्रको नवनिर्माणमा उपयोग गर्नुपर्छ भन्ने अभिव्यक्ति माथिको कवितांशको आशय हो भनेर यसरी हामी यसलाई व्याख्या खण्डमा राख्न सक्छौँ भाइ बहिनीहरू। र अब अन्तिम अनुच्छेदमा मैले छोटो दुई वाक्यको मात्रै बनाएको छु। यो निष्कर्ष खण्ड हो। अब यसमा हामीले भाषा शैलीका कुरा गर्छौँ अनि आफ्नो धारणा र विचार पनि एक वाक्यमा राख्ने गर्छौँ है त। सुन्नुहोला, सरल र अर्थपूर्ण शब्दका माध्यमबाट तर्कपूर्ण यस कवितांशले राष्ट्र नवनिर्माणको यात्रा थालनी गर्न आह्वान गरेको छ। यस क्रममा हरेक नेपालीले शान्ति र समृद्धिलाई भुल्न नहुने सन्देश दिनु यस कवितांशको मुख्य आशय हो। यसरी हामी निष्कर्ष खण्ड पनि तयार गर्न सक्छौँ। यो छोटो खण्डमा तयार हुन्छ विद्यार्थी भाइ बहिनीहरू।
यहाँहरूले सप्रसङ्ग व्याख्या कसरी गर्ने र कतिवटा अनुच्छेदमा गर्ने भन्ने बारेमा थाहा पाइसक्नु भएको छ, जानकारी लिइसक्नु भएको छ। म अब आजको कक्षा सुरुवात गर्न गइरहेको छु। आज हाम्रो पाठ 2 कै यात्रा सुरु गरौँ कविताको पाठ्यवस्तु छ व्याकरण। व्याकरणमा हामीलाई 1 नम्बरमा उपयुक्त लेख्य चिन्हहरू राखी पुनर्लेखन गर्नुहोस् भनेर दिएको छ र 2 नम्बरमा तलको अनुच्छेद पढी रेखाङ्कित शब्दमध्ये नाम र विशेषणको अलग अलग सूची बनाउनुहोस् भनेर हामीलाई यहाँ व्याकरण खण्डमा दिएको छ। र सर्वप्रथम त म लेख्य चिन्ह भनेको के हो यो सन्दर्भमा भाइबहिनीहरूलाई केही जानकारी गराउँछु। यहाँहरू पनि सम्झिनुहोस्, हामीले साना कक्षादेखि नै नेपाली भाषा पढ्दै आएका छौँ र नेपाली भाषामा कस्ता कस्ता चिन्हहरू छन् त्यो सबै प्रयोग गर्दै आइरहेका छौँ। भाइबहिनीहरू, तपाईँहरूले कुन कुन चिन्हहरू प्रयोग गरिरहनु भएको छ एकपटक सम्झिनुहोस् त। जस्तो विराम चिन्ह अथवा लेख्य चिन्ह भनेको के हो, पहिले ध्यान दिएर सुन्नुहोस्। बोल्ने मानिसले आफूले बोलेका कुराहरूलाई सुन्नेले राम्रोसँग बुझोस् भनेर थामी थामी विचार पुर्याएर बोल्छ। त्यही कुरालाई लेखेर बुझाउनु पर्दा निश्चित चिन्हहरूको आवश्यकता पर्दछ। त्यस्ता चिन्हहरूलाई व्याकरणमा विराम चिन्ह भनिन्छ। नेपाली भाषामा बढी प्रचलित विराम चिन्ह विभिन्न प्रकारका छन्, जो म यहाँहरूलाई नाम पढेर सुनाउँछु। हैन, हामी भाइ बहिनीहरूले बुझ्नुभयो भएन? अब हामी जति भाषा बोल्छौँ त्यो भाषा बोलेका कुराहरू अरूले सुन्ने श्रोताहरूले राम्ररी बुझोस् भनेर हामी के गर्छौँ, बोल्दाखेरि थामिएर रोकिएर बोल्ने गर्दछौँ। यसरी जसरी उसलाई बुझाउनको लागि हामी रोकिएर थामिएर बिस्तारी बोल्छौँ, त्यसै गरी त्यही कुरालाई लेख्दाखेरि लिपिबद्ध गर्दाखेरि हामीले के गर्छौँ, निश्चित चिन्हहरूको आवश्यकता पर्दछ र त्यो चिन्हहरूको प्रयोग गर्दछौँ। कहाँनिर थामिने, कहाँनिर रोकिने, कहाँनिर चाहिँ हाम्रो स्वरलाई आरोह अवरोह गर्ने, यी सबै कुराहरूलाई लिपिबद्ध गर्दाखेरि हामी चिन्हहरूको प्रयोग गर्छौँ र त्यो चिन्ह अनुसार ती प्रयोग भएका चिन्हहरूलाई हामी लेख्य चिन्ह र व्याकरणको भाषामा हामी विराम चिन्ह भनेर भन्दछौँ। जस्तो भाइबहिनीहरू, हामी पूर्ण विराम जब वाक्य टुङ्ग्याउँछौँ, वाक्य टुङ्ग्याइसकेपछि एउटा ठाडो दर्शो तान्छौँ, त्यो ठाडो दर्शो तान्नुलाई हामी के भन्छौँ, पूर्ण विराम भनेर भन्दछौँ। त्यसले वाक्यलाई अर्थयुक्त बनाउने काम, वाक्यलाई पुरा गर्ने काम गर्छ। त्यसै गरी प्रश्न चिन्ह, हामी क्वेसन मार्क भनेर जब हामी भन्छौँ, कसैलाई कुनै कुरा सोद्धाखेरि ती वाक्यहरू बनाउँदाखेरि त्यस वाक्यको अन्तिममा हामी कसै के गर्छौँ, प्रश्नवाचक चिन्ह राख्दछौँ। त्यसैले लेख्य चिन्ह अन्तर्गत अर्को के पर्छ, प्रश्न चिन्ह। अर्को छ अल्पविराम। अल्पविराम भन्दा हामी सबैभन्दा अङ्ग्रेजीमा प्रयोग भएको शब्द कमा भनेर चिन्दछौँ र कमाकै रूपमा अल्पविरामलाई हामी बढी प्रयोग पनि गर्दछौँ। यसलाई हामी नेपालीमा चाहिँ अल्पविराम भन्छौँ। प्रायः हामी अल्पविराम भन्दैनौँ, कमा भन्ने शब्द नै हाम्रो चलन चल्तीमा हाम्रो व्यवहारमा आइसकेको छ। यो अल्पविरामको काम हो थोरै रोकिनु। वाक्यको आशय पुरा नभइसकेको अवस्थामा एकै खालका शब्दहरू वाक्यांशहरू सँगसँगै दोहोरिएर आए भनेदेखि ती दोहोरिएर आउने शब्द अथवा वाक्यांशलाई अलग अलग गर्नको लागि, छुट्याउनको लागि हामी अल्पविराम चिन्ह प्रयोग गर्छौँ र यसले केही छिन रोकिनु अथवा अडिनु भन्ने हामीलाई सङ्केत गर्दछ। त्यसै गरी अर्को चिन्ह छ लेख्य चिन्हमा अन्तर्गत भाइबहिनीहरू विस्मयादि बोधक चिन्ह। हामीले आश्चर्य, खुसी, हर्ष प्रकट गर्दाखेरि, दुःख, घृणा जस्ता व्यक्त गर्दाखेरि हामी जुन चिन्हको प्रयोग गर्छौँ त्यो चिन्हलाई हामी के भन्छौँ, विस्मयादि बोधक चिन्ह भन्छौँ। भाइबहिनीहरू, पूर्णविराम जस्तै माथिबाट एउटा ठाडो दर्शो र तल एउटा फुल स्टप जस्तो बिन्दु थोप्लो दिएको चिन्हलाई हामी के भन्छौँ? विस्मयादिबोधक चिन्ह भन्छौँ। यसले आश्चर्य, खुसी, हर्ष, घृणा, दुःख, शोक जस्ता भावहरूलाई व्यक्त गर्दाखेरि यो चिन्हको प्रयोग हुने गर्दछ। अर्को चिन्हको रूपमा हामी योजक चिन्ह भन्दछौँ र यसले जोडी शब्द चिनाउँदा यो चिन्हको के गरिन्छ? प्रयोग गर्ने गरिन्छ, हैन? यसलाई निर्देश चिन्ह पनि भनिन्छ। त्यसै गरी अर्को चिन्हको रूपमा हामी कोष्ठक चिन्ह, जसलाई हामी ब्राकेट भन्छौँ, ब्राकेट चिन्ह पनि हामी नेपाली भाषामा प्रयोग गर्छौँ भाइ बहिनीहरू। र यो कोष्ठक चिन्ह चाहिँ विशेष खालको अर्थ स्पष्ट पार्नु पर्दाखेरि हामी यो चिन्हलाई बढी प्रयोग गर्ने गर्छौँ। अर्को छ निर्देश चिन्ह। महत्त्वपूर्ण कुरा आउँदैछ भनेर सङ्केत गर्नुपर्दा विसर्ग जस्तो अक्षरसँग टाँसेर नलेखी छुट्टै लेखिने चिन्हलाई हामी के भन्छौँ? निर्देश चिन्ह भन्छौँ। शीर्षक छुट्याउँदाखेरि यो चिन्हको हामी प्रयोग गर्छौँ। अर्को छ भाइ बहिनीहरू उद्धरण चिन्ह। कसैको भनाइलाई जस्ताको तस्तै राखिदिनु पर्यो भनेदेखि हामी यो चिन्हको प्रयोग गर्छौँ। यो पनि दुईटा हुन्छ, एउटा दुईवटा उद्धरण चिन्हको प्रयोग गरिने हुन्छ, अर्को चाहिँ एकल उद्धरण चिन्हको प्रयोग गरिने हुन्छ। एउटा मात्रै शब्दलाई हामीले कोड गर्नु पर्यो भने, सङ्केत गर्नु पर्यो भने एकल उद्धरण, र कसैको भनाइलाई जस्ताको तस्तै राख्नु पर्यो भने यो चाहिँ युगल उद्धरण अथवा दुईवटा उद्धरण चिन्हको हामी सङ्केत गर्दछौँ। त्यसै गरी भाइ बहिनीहरू अर्को अर्धविराम भन्ने चिन्ह पनि छ। यो अर्धविराम भन्ने चिन्ह पूर्णविराम र अल्पविरामभन्दा बिचको चिन्ह। यो चाहिँ कुनै कुनै वाक्यहरूलाई टुङ्ग्याउँदाखेरि माथिबाट एउटा थोप्लो, त्यस पछाडि अल्पविरामको सङ्केत गऱ्यौँ भने यो चिन्हलाई चाहिँ हामी के गर्छौँ? अर्धविराम भनेर भन्छौँ। र यो चिन्ह विशेषतः वाक्य छुट्याउनको लागि प्रयोग हुन्छ। यी चिन्हहरूभन्दा बाहेक बढीजसो प्रचलनमा आउने चिन्ह एउटा छ विद्यार्थी भाइबहिनीहरू, त्यो चिन्ह हो कागपदी चिन्ह। यसलाई हामी कागखुट्टे चिन्ह पनि भन्छौँ। हामी अक्षरहरू लेख्दै जाँदाखेरि कुनै शब्दहरू छुटो अथवा वाक्य छुटो भने जहाँनिर छुटेको छ त्यो कागपदी चिन्ह अथवा कागखुट्टे चिन्हलाई सङ्केत गरेर त्यसको माथिबाट हामी के गर्न सक्छौँ? छुटेका कुराहरूलाई लेख्न सक्छौँ। त्यसैले यो चिन्ह सबैभन्दा बढी प्रयोगमा आउने गर्दछ। यस्ता चिन्हहरूलाई हामी के भन्दछौँ? लेख्य चिन्ह भनेर भन्दछौँ। र यहाँ पाठ्यपुस्तकमा यहाँहरूलाई एउटा वाक्य दिएको छ। त्यो वाक्यमा कुन कुन चिन्हहरू प्रयोग हुन्छ यहाँहरूले आफै अभ्यास गर्नु होला। अब विद्यार्थी भाइबहिनीहरू हामी दोस्रो नम्बरमा जाँदैछौँ। तलको अनुच्छेद पढी रेखाङ्कित शब्दमध्ये नाम र विशेषणको अलग अलग सूची बनाउनुहोस्। अब म यहाँहरूलाई के कुराको सङ्केत गर्न गइरहेको छु भन्दाखेरि हामीलाई नाम र सर्वनाम भन्ने शब्द पहिलाउनुभन्दा अगाडि हामीले के बुझ्न जरुरी छ भन्दाखेरि शब्द भनेको के हो, नेपाली भाषामा शब्द केलाई भनिन्छ, यहाँहरू पनि एकपटक सम्झिनुहोस्। भाषाको सानो रूप शब्द, त्यो शब्द भनेको के हो यहाँहरूलाई एकपटक सम्झिनुहोस् त। यहाँहरूले पक्कै पनि सम्झिनुभयो होला। शब्द हामी सानैदेखि चाहिँ के गर्दै आएका छौँ? सुन्दै आएका छौँ। ल, शब्द सुन्नुभयो कि सुन्नु भएन? अब म यहाँ एउटा भाइबहिनीहरूलाई दुईवटा वाक्यहरू दिन्छु, ध्यान दिएर सुन्नुहोस्। र यी दुईवटा वाक्यहरूमा कस्ता कस्ता शब्दहरू छन् तिनीहरूलाई पहिचान गर्नुहोस्। ल, ध्यान दिएर सुन्नुहोस्। कमा मैले लेखेको छु, जीवन वसन्तका गीत गाएर मात्र बित्दो रहेनछ, किनभने यसले त शिशिरको उजाड र उदास अनुभूतिसँग पनि रम्नु पर्दो रहेछ। यो वाक्यमा जीवन वसन्तका गीत गाएर मात्र बित्दो रहेनछ, किनभने यसले त शिशिरको उजाड र उदास अनुभूतिसँग पनि रम्नु पर्दो रहेछ। यो वाक्यमा भाइबहिनीहरू जीवन गाएर रहेनछ, किनभने यसले त, उजाड, सँग जस्ता शब्दहरू छन्। यी शब्दहरू कस्ता कस्ता शब्द हुन् यहाँहरूले पहिचान गर्नुहोस्। त्यसैगरी दोस्रो वाक्य ध्यान दिएर सुन्नुहोस्, तपाईँ टिप्न पनि सक्नुहुन्छ है। यतादेखि उतासम्म जता हेरे पनि यही स्थिति देखिन्छ, किनभने तिनीहरूसँग सम्झौता गर्ने भन्दा बाहेक अर्को विकल्प छैन। फेरि एकपटक यहाँहरूले रुजु गर्नुहोस्। यतादेखि उतासम्म जता हेरे पनि यही स्थिति देखिन्छ, किनभने तिनीहरूसँग सम्झौता गर्ने भन्दा बाहेक अर्को विकल्प छैन। अब यो वाक्यमा यहाँहरूले रेखाङ्कित गर्नुहोस्, म शब्द भनिदिन्छु। जता, यही, देखिन्छ, तिनीहरू, भन्दा, अर्को विकल्प। ल भाइ बहिनीहरू, यी शब्दहरू कस्ता कस्ता शब्दहरू हुन्, एकै खालका शब्द हुन् या फरक फरक खालका शब्द हुन्, यहाँहरू पत्ता लगाउँदै गर्नुहोस्। म शब्द भनेको के हो त्यो बारेमा यहाँलाई जानकारी गराउँछु। दुई वा सोभन्दा बढी अक्षर वा मात्राहरू मिलेर बनेको अर्थयुक्त समूहलाई शब्द भनिन्छ। फेरि एकपटक सुन्नुहोस् भाइ बहिनीहरू, दुई वा सोभन्दा बढी अक्षर वा मात्राहरू मिलेर बनेको अर्थयुक्त समूहलाई शब्द भनिन्छ। शब्दका विभिन्न भेदहरूलाई शब्दवर्ग भनिन्छ। मैले अघि माथिको उदाहरणमा विभिन्न शब्दहरूलाई रेखाङ्कन गर्न लगाएको थिएँ, त्यसैले शब्द एकै खालका हुँदा रहेनछन्। शब्द विभिन्न खालका हुँदा रहेछन्, विभिन्न प्रकारका हुँदा रहेछन्। यो प्रकार छुट्याउनुलाई हामी के भन्दा रहेछौँ? शब्द वर्ग भनेर भन्दा रहेछौँ। यहाँहरूलाई परीक्षामा पनि कक्षा 8 को अन्तिम परीक्षा दिँदाखेरि प्रश्नमा तलका शब्दहरू रेखाङ्कित गरिएका शब्दहरूको शब्दवर्ग या पदवर्ग छुट्याउनुहोस् भनेर पक्कै पनि क्वेसन आएको थियो होला। त्यही प्रश्नलाई सम्झिनुहोस् त एकपटक। र शब्दवर्गलाई के पनि भनिन्छ? पदवर्ग पनि भनिन्छ। शब्द दुई प्रकारका हुन्छन् भाइ बहिनीहरू, कस्ता कस्ता हुन्छन् होला यहाँहरूले एकपटक सम्झिनुहोस् त, अनि मात्रै म माथिको उत्तर यहाँहरूलाई भनिदिनेछु। ल, शब्द दुई प्रकारका यहाँहरूले सम्झिनु भयो भएन? यदि सम्झिनु भयो भने ठिकै छ, सम्झिनु भएन भने म यहाँ बताउँछु, तपाईँहरू टिप्नुहोस्। शब्द दुई प्रकारका। नम्बर क, विकारी शब्द। विकारी शब्द भनेको रूप चल्ने। अर्को शब्द छ खमा अविकारी शब्द। अविकारी शब्द भनेको भाइ बहिनीहरू रूप नचल्ने शब्द हो। अब यहाँहरू भन्नुहोस् त, कुन शब्दको रूप चल्छ र कुन शब्दको रूप चल्दैन? अब यहाँहरूले यो पनि बुझ्नुहोस्, रूप भनेको के हो? सरसर्ती हामीले भन्दाखेरि रूप भनेको अनुहार अथवा हाम्रो नाङ्गो आँखाले जे देख्छौँ त्यो नै रूप हो। जुन वस्तु जस्तो आकृतिको देख्छौँ, जस्तो मोहडाको देख्छौँ, त्यो हाम्रो नाङ्गो आँखाले जे देखिन्छ त्यो वस्तुलाई त्यसको रूप त्यस्तै हुन्छ। त्यसैले हामीले रूप चल्ने भनेको त्यसको मुहार फेरिने, रूप नचल्ने भनेको त्यसको मुहार नफेरिने, त्यसको आकृति परिवर्तन नहुने। त्यसैले भाइ बहिनीहरू विकारी एउटा रूप चल्ने शब्द हुँदा रहेछन्, एउटा रूप नचल्ने शब्द हुँदो रहेछ। अब एकछिनको लागि यहाँहरूले ध्यान दिनुहोस्, कुन शब्दको रूप चल्दो हो, कुन शब्दको रूप चल्दैन होला। म दुईटा शब्द यहाँहरूलाई दिन्छु, एउटा राम भन्ने शब्द अनि अर्को माथि। यहाँहरूले बुझ्नुभएको छ, जस्तै डाँडा माथि, बाटो माथि भनेर त्यो नामसँग जोडिएर आउने एउटा शब्द माथि। अब राम लेख्दाखेरि हामी जसरी लेख्छौँ राम भन्ने शब्द, त्यसको रूप परिवर्तन हुन्छ तर अर्थ परिवर्तन हुनु हुँदैन। त्यस्तो शब्दलाई विकारी। अनि माथि भन्ने शब्दको पनि रूप परिवर्तन हुनु पर्यो, अर्थ चाहिँ परिवर्तन हुनु भएन भने त्यो रूप चलो। यदि रूप पनि परिवर्तन भएन, अर्थ पनि परिवर्तन भएन भने त्यसको रूप चलेन। ल, तपाईहरुले सोच्नुभयो कुन शब्दको रूप चल्छ, कुन शब्दको रूप चल्दैन। भाइ बहिनीहरू, अब म रामलाई रूप चलाउँछु। यहाँहरूले जान्नुभयो कि भएन? यदि भएन भने चलाउनुहोस्। राम भन्ने जुन शब्द छ, मको तलबाट तपाईले एउटा उकार दिनुहोस्। अब हेर्नुहोस्, राम अनि परतिर गएर रामु बनाउनुहोस्। राम र रामुको स्वरूप एउटै आयो कि आएन? अब तुलना गर्नुहोस् त। पक्कै पनि आएन होला। अगाडि राम थियो, अब परतिर चाहिँ मको तल के भयो? उकार आयो। अर्को शब्द लेख्नुहोस् परतिर, राम जस्ताको तस्तै लेख्नुहोस् अनि म माथि एकार दिनुहोस्। अब हेर्नुहोस्, राम, रामु, रामे। राम भने पनि त्यही व्यक्ति हो, रामु भने पनि त्यही व्यक्ति हो, रामे भनियो भने पनि के भयो भाइ बहिनीहरू? त्यही व्यक्ति हो। अब भन्नुहोस्, यो राम भन्ने शब्दको रूप चल्यो कि चलेन? पक्कै पनि चल्यो होला। त्यसैले राम भन्ने शब्द विकारी शब्द हो, यसको रूप चल्छ। अब अर्को शब्द मैले अघि के दिएको थिएँ भाइ बहिनीहरू? माथि। अब माथिलाई रूप बिगारिदिनुहोस्। अघि पहिलो शब्दमा रामुमा हामीले जसरी गरेका छौँ त्यसै गरी उकार दिनुहोस् त। अब ल पढ्नुहोस्। अब माथि भन्ने शब्दमा तलबाट थको तलबाट चाहिँ उकार दिनुहोस् अनि शब्द हेर्नुहोस्, बन्यो त? पक्कै बनेन होला, किनभने एउटै शब्दमा दुई दुईवटा मात्रा त लाग्दैनन्, उकार र इकार। अब उकार र इकार नलागिसकेपछि के भन्ने त्यसलाई? माथि भनेर उच्चारण गर्ने या माथु भनेर उच्चारण गर्ने? सकिँदैन। त्यसैले अब यहाँभन्दा अरू शब्द बनाउन नजाउँ, किनभने माथि भन्ने शब्दको रूप चलेन, यो जस्ताको तस्तै रह्यो। तर राम भन्ने शब्दको के भयो भाइ बहिनीहरू? रूप चल्यो। त्यसैले राम भन्ने शब्द विकारी, माथि भन्ने शब्द चाहिँ अविकारी। अब यहाँहरूले भन्नुहोस्, शब्द दुई प्रकारका हुँदा रहेछन्, एक विकारी, अर्को अविकारी। विकारी भनेको रूप चल्ने, अविकारी भनेको रूप नचल्ने। पक्कै पनि यहाँसम्म त बुझ्नुभयो होला। अब भन्नुहोस्, विकारी शब्द कति प्रकारका हुन्छन्? विकारी शब्द चार प्रकारका हुन्छन्। हामीले पढ्दै आएका छौँ तलबाट, तल्ला कक्षाहरूमा, नाम, सर्वनाम, विशेषण र क्रियापद। यी चारवटा शब्दहरू चाहिँ के हुन्? रूप चल्ने शब्दहरू हुन्। नामको पनि रूप चल्छ, सर्वनामको पनि रूप चल्छ, विशेषण शब्दहरूको पनि रूप चल्छ, अनि क्रियापद शब्दहरूको पनि के हुन्छ? रूप चल्छ। अब अविकारी रूप नचल्ने शब्द कुन होला? रूप नचल्ने शब्द एउटै मात्रै छ, त्यसलाई हामी के भन्छौँ? अव्यय। भाइ बहिनीहरू, रूप चल्ने शब्द नाम, सर्वनाम, विशेषण, क्रियापद। रूप नचल्ने शब्द अव्यय। अब अव्यय चाहिँ विभिन्न प्रकारका हुन्छन् भाइ बहिनीहरू, यसका भेदहरू हुन्छन्, जस्तै नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, संयोजक, निपात। कति प्रकारका? पाँच प्रकारका। अव्यय पाँच प्रकारका हुन्छन्। नामयोगी अव्यय, क्रियायोगी अव्यय, विस्मयादिबोधक अव्यय, संयोजक अव्यय, निपात अव्यय। अब भाइ बहिनीहरू, अघि मैले क र खमा दुईवटा प्रश्न दिएको थिएँ। कमा रेखाङ्कित गरिएका शब्द के के थिए? यहाँहरूले कपी हेर्नुहोस् त। ल म यहाँ भन्दैछु, जीवन गाएर रहेनछ किनभने यसले त उजाड सँग, यी शब्दहरूको भेद छुट्याउनु पर्यो। यहाँहरूले पक्कै पनि छुट्याउनु भयो होला, म छुट्याउँछु, यहाँहरूले टिप्नुहोस्। जीवन भनेको नाम, गाएर भनेको क्रियायोगी, रहेनछ भनेको क्रियापद, किनभने भनेको संयोजक, यसले सर्वनाम, त निपात, उजाड विशेषण, सँग नामयोगी। अघि हाम्रो प्रश्न थियो, जीवन वसन्तका गीत गाएर मात्र बित्दो रहेनछ, किनभने यसले त शिशिरको उजाड र उदास अनुभूतिसँग पनि रम्नु पर्दो रहेछ। अब यसमा जीवन भनेको नाम, गाएर भनेको क्रियायोगी, रहेनछ भनेको क्रियापद, किनभने भनेको संयोजक, यसले भनेको सर्वनाम, त भनेको निपात, उजाड भनेको विशेषण र सँग भनेको के रहेछ? नामयोगी अव्यय। यसै गरी खमा पनि हामीले रेखाङ्कित गरेका थियौँ, जता क्रियायोगी, यही विशेषण, देखिन्छ क्रियापद, तिनीहरू सर्वनाम, भन्दा नामयोगी, अर्को विशेषण, विकल्प नाम। यसरी हामी के गर्न सक्छौँ भाइ बहिनीहरू? शब्दवर्ग छुट्याउन सक्छौँ। अब हामी कहाँ पुग्यौँ? शब्द दुई प्रकारका, विकारी र अविकारी। विकारी भनेको रूप चल्ने, नाम, सर्वनाम, विशेषण, क्रियापद। अविकारी भनेको अव्यय। अव्यय पाँच प्रकारको, नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, निपात र संयोजक। यहाँहरूलाई कण्ठ भएको हुनुपर्छ। अब हामी नाम भनेको के हो त्यसतर्फ जान्छौँ विद्यार्थी भाइ बहिनीहरू, अनि मात्रै हामीलाई यो किताबको नाम छुट्याउनलाई हामीलाई सजिलो हुन्छ। ल, यहाँहरूले ध्यान दिएर सुन्नुहोस्, म एउटा अनुच्छेद चट्ट भन्छु अनि त्यहाँका केही शब्दहरू दिन्छु यहाँहरूलाई। राकेशसँग प्रशस्त सुन र चाँदी भएर पनि ऊ मनको गरिब छ। अङ्गुरको झुप्पो र केराको काङ्गियो देख्यो भने पस्किएको खाना छोडेर ऊ त्यतैतिर दुगुर्छ। उसको साथी रमेशले उसलाई लोभ, रिस र डाहा नगर्न धेरै पटक सम्झाए पनि उसले कुरा बुझेन। गाई भैँसी प्रशस्त पालेर दही मोही टन्न पिउन छोडेर ऊ पैसाकै पछि दुगुर्छ। अब भाइ बहिनीहरू भन्नुहोस् त, यहाँ राकेश, सुन, चाँदी, अङ्गुर, झुप्पो, केरा, काङ्गियो, रमेश, लोभ, रिस, डाहा, गाई भैँसी, दही, मोही, पैसा जस्ता शब्दहरूको प्रयोग भएको छ। यी सबै शब्दहरू एकै खालका छन् त? छैनन्, फरक फरक खालका छन् यिनीहरू। त्यसैले गर्दाखेरि अब भाइ बहिनीहरू यी शब्दहरूलाई हामीले छुट्याउनु पर्यो भनेदेखि कुनै शब्द व्यक्तिलाई तोकिएको छ, कुनै जातिलाई तोकिएको छ, कुनै समूहलाई तोकिएको छ, कुनै द्रव्यलाई तोकिएको छ, त कुनै केलाई तोकिएको छ? भावलाई तोकिएको छ। अब भन्नुहोस् त, नाम भनेको के हो? हामीले परिभाषा गरेर भन्नु पर्यो भने नाम केलाई भनिन्छ? अब यो उदाहरण हेरेर यहाँ आफैले उत्तर खोज्नुहोस्। यदि खोज्न सक्नु भएन भने तपाईँ टिप्न सक्नुहुन्छ, म बिस्तारै भनिदिन्छु। नामको परिभाषा: को, के, कुन ठाउँ, कसले र कसलाई भन्ने प्रश्नको उत्तरमा आउने शब्द नाम हुन्। अथवा को, के, कुन ठाउँ, कसले र कसलाई भन्ने प्रश्नको उत्तर गर्दा, प्रश्न गर्दा उत्तर आउँछ भने त्यस्तै उत्तर आउने शब्दहरूलाई हामी के भन्दछौँ? नाम भन्दछौँ। नाम शब्दले व्यक्ति, जाति, वस्तु, पदार्थ र भावलाई बुझाउँछ। जस्तै हेर्नुहोस्, को प्रश्नको उत्तरमा आउने शब्द के होला? हामीले को भनेर प्रश्न गर्यौँ भने राम, शिक्षक, विद्यार्थी, मामा, काका भनेर हामी धेरै शब्दहरू उत्तरको रूपमा ल्याउन सक्छौँ। को भन्दा रमेश, को गीता, यसरी हामी के गर्न सक्छौँ भाइ बहिनीहरू? उत्तर ल्याउन सक्छौँ। के भनेर प्रश्न गऱ्यौँ, अब हामीले को को ठाउँमा के गर्यौँ? के भनेर प्रश्न गऱ्यौँ भने अब हामी त्यसको पनि उत्तर पाउँछौँ। के कलम, के कापी, के अङ्गुर, के कुखुरा, यसरी हामी के भन्न सक्छौँ? त्यहाँ पनि उत्तर ल्याउन सक्छौँ। त्यसैले यी पनि के हुन्? नाम हुन्। अर्को कुन ठाउँ भन्ने प्रश्नको उत्तर गरियो भने कुन ठाउँ चतरा, कुन ठाउँ प्रकाशपुर, कुन ठाउँ भरोल, यसरी हामी के गर्न सक्छौँ भाइ बहिनीहरू? नामलाई तोक्न सक्छौँ। कुन ठाउँ पोखरा, कुन ठाउँ विराटनगर, कुन ठाउँ इटहरी, यसरी पनि हामी भन्न सक्छौँ। त्यसै गरी कसले प्रश्नको उत्तरमा पनि आउन सक्छ। कसले? भाइले, कसले? दिदीले, कसले? मैले, कसले? श्यामले। यहाँ पनि के आउन सक्छ भाइ बहिनीहरू? उत्तर आउन सक्छ। कसलाई भनेर पनि हामी प्रश्न गर्न सक्छौँ। कसलाई? भाइलाई, कसलाई? कामलाई, कसलाई? धर्मलाई। यसरी हामी के गर्न सक्छौँ? उत्तर आउन सक्छौँ। यसरी उत्तर आएका जति शब्दहरू छन् यी सबै शब्दहरूलाई हामी के भन्छौँ भाइ बहिनीहरू? नामका प्रकार भनेर भन्छौँ। अब यसै गरी इटहरी, चतरा, राम, सीता जस्ता शब्दहरूले के जनाउँछ भाइ बहिनीहरू? निश्चित ठाउँ जनाउँछ, व्यक्ति जनाउँछ, कुनै एउटा वस्तुलाई यसले के गर्छ? स्पष्ट पार्छ। त्यसैले यस्ता शब्दहरूलाई हामी के भन्छौँ? व्यक्तिवाचक नाम भन्छौँ। त्यसै गरी मान्छे, गाई, फुल जस्ता शब्दहरूले के गर्छ? कुनै प्राणी, वस्तु वा जातिको विषयको लक्षण बताउँछ भने यस्ता शब्दलाई हामी के भन्छौँ? जातिवाचक नाम भनेर भन्दछौँ। सेना, हुल, बथान आदि जस्ता शब्दहरूले कुनै प्राणी, वस्तु वा कुराको के गर्छ? समूहलाई बुझाउँदछ भने यस्ता शब्दहरूलाई हामी के भन्छौँ भाइ बहिनीहरू? समूहवाचक नाम भन्छौँ। त्यसै गरी फलाम, सुन, चाँदी जस्ता शब्दहरूले के गर्छन्? ठोस वस्तुलाई बुझाउँछन्, हैन, वायुगत वस्तुहरूलाई बुझाउँछन्, तरल पदार्थहरूलाई बुझाउँछन् भने त्यस्ता वस्तुहरूलाई हामी, त्यस्ता शब्दहरूलाई हामी के भन्छौँ? द्रव्यवाचक नाम भन्छौँ। त्यसै गरी दया, माया, रिस, प्रेम जस्ता कुराहरूले हामीले शब्दहरूले हाम्रो अनुभूतिलाई, भावनालाई बुझाउँदछ भने यस्ता शब्दहरूलाई हामी के भन्छौँ भाइ बहिनीहरू? भाववाचक नाम भन्दछौँ। भाववाचक नामलाई अथवा भावनालाई हामीले के गर्न सक्दैनौँ? छुन, स्पर्श गर्न वा देख्न सक्दैनौँ। केवल हामी के मात्रै गर्न सक्छौँ? अनुभव मात्रै गर्न सक्छौँ। त्यसैले यस्ता शब्दहरूलाई हामीले के भनेका हौँ? भाववाचक नाम भनेका हौँ। अब यी भन्दा बाहेक पनि केही नामहरू छन् भाइ बहिनीहरू। के होला नि त भन्दाखेरि कुनै गणनीय र अगणनीय, गन्न सकिने र गन्न नसकिनेको रूपमा पनि नामलाई विभाजन गर्न सकिन्छ। सजीव र निर्जीवको रूपमा, हैन, जीवित या मृतको रूपमा पनि हामी नामलाई वर्गीकरण गर्न सक्छौँ। मानवीय र मानवेत्तरको रूपमा पनि हामी के गर्न सक्छौँ? नामलाई वर्गीकरण गर्न सक्छौँ। त्यसै गरेर मूर्त र अमूर्त सजिलै देख्न सक्छौँ। मूर्त भनेको सजिलै देख्न सकिने, हातले स्पर्श गर्न सकिने। अमूर्त भनेको भावनात्मक रूपमा मात्र देख्न सकिने, हाम्रो नाङ्गो आँखाले देख्न नसकिने, हातले स्पर्श गर्न नसकिने जस्ता तरिकाले मूर्त नाम र अमूर्त नाम भनेर पनि हामी के गर्न सक्छौँ? नामलाई वर्गीकरण गर्न सक्छौँ। अब भाइ बहिनीहरू, यी त भए नामका प्रकारहरू। अब नाम चिन्ने तरिका के हो त भन्दाखेरि को, के, कुन ठाउँ, कसले र कसलाई प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका शब्दहरू के हुन्? जस्तै महेश, मृग, नेपाल, यो नाम हो।
हरू प्रत्यय लागेर नाम बनेका विशेषण शब्दहरू, यसलाई पनि नाम भनिन्छ। असलहरू, राम्राहरू, विद्वानहरू, परिश्रमीहरू भनेर। प्रथमा र तृतीया विभक्तिले तथा द्वितीय र चतुर्थी विभक्तिलाई लागेका शब्दहरू पनि के हुन्? नाम हुन्। रामले, बञ्चराले, गाईलाई, यसरी हामी के गर्न सक्छौँ भाइ बहिनीहरू? बनाउन सक्छौँ। तर यहाँ मजाले, आरामले जस्ता शब्दहरू चाहिँ कसरी भन्ने प्रश्नको उत्तरमा आउने भएकाले यिनीहरूलाई हामी नाम नभनेर के भन्छौँ भाइ बहिनीहरू? क्रियायोगी अव्यय भन्छौँ। त्यसै गरी नु, पन, पना, ता, तो, आई, आई, याई, ओट, आओट, यी प्रत्ययहरू लागेर बनेका शब्दहरू जस्तै नु खानु, डुल्नु, चल्नु, पढ्नु, लेख्नु, ता शीतलता, नवीनता, सुन्दरता, आई रोपाई, बसाई, लडाई, घमा रजाई, याई धुर्त्याई, कष्टाई, घमण्डाई, आवट लेखावट, बनावट, मिसावट, पन अथवा पना न्यानोपना, नरमपना, तो सतीत्व, भातृत्व, आई लेखाई, पढाई, बसाई, ओट लेखोट, बनोट, यी शब्दहरू पनि के हुन् भाइ बहिनीहरू? नाम हुन्। त्यसैले यिनीहरूलाई हामी के भन्छौँ? नाम शब्द भनेर भन्दछौँ। अब अक प्रत्यय लागेर बनेका शब्द प्राय नाम र कहिले विशेषण दुवै हुने भएकाले यसरी बनेका शब्दलाई अर्थको आधारमा हामीले छुट्याउनुपर्छ भाइ बहिनीहरू। जस्तो वृद्धि प्लस अक वर्धक विशेषण, लेख प्लस अक लेखक नाम। यसरी हामी नामलाई पहिचान गर्न सक्दछौँ। हामीले आज शब्दका प्रकारहरू अन्तर्गत विकारी शब्दको नाम शब्द मात्रै हामीले पढ्यौँ र नाम चिन्ने तरिकाहरू पनि हामीले पढ्यौँ। अब भोलिको क्लासमा हामी सर्वनाम, विशेषण, क्रियापद यो क्रमशः यो शब्दका प्रकारहरू सकेर जानेछौँ भाइ बहिनीहरू। ल, आजको कक्षा कस्तो भयो यहाँहरूलाई केही प्रतिक्रियाहरू दिनुभएदेखि म आभारी हुने थिएँ। हवस् त, आजको कक्षा म यहीँ समाप्त गर्दछु। हवस् त, नमस्कार।